यसपालिको मेरो कमाइ करेला।
आम्मामा, हेर्नु है।
ल।
ए, यहाँनिर हाम्रो कोपाले रोपेर फलाएको अर्ग्यानिक यो करेला।
करेला है।
यहाँनिर माइजूले पनि टिप्दैछ यहाँ।
सिलगढीको 1 केजी खानुभन्दा चाहिँ यो आधी केजीकोले काम गर्छ।
किन त्यति साह्रो चाहिँ?
अर्ग्यानिक होइन, यो भनेको चाहिँ अब उयो हो नि त हौ, अब केमिकल नलगाएको होइन, अब गाईको मलहरू लगाएर फलाएको हुन्छ।
केमिकल नलागेको है?
अब उँधोको त अबै डरलाग्दो हुन्छ के केहरू।
कति भयो पापा रोपेको यो?
रोपेको त हुँदैछ हौ, यो त निकै भयो त। अब मङ्सिर लाग्दो, मङ्सिर सङ्क्रान्तिमा पो होला हौ।
पापा यसरी टिप्छ है, यसरी यतिको हुन्छ होइन?
दाना हुन्छ।
अँ, कुहिने रहेछ बेसी फेरि राख्यो भने।
एक महिनामा पलायो।
एक महिना मात्रै भएको यो रोपेको?
अन्त एक महिनामा पलायो, अन्त त्यसपछि एक महिना त्यसै बिचै पलाउँदा ठिकै हुन्छ।
ए।
त्यहाँदेखि अब झन्डै एक महिना जस्तै नै, एक महिना होइन, त्यसै
1.5 महिना।
20-25 दिन जस्तो अब बढ्नु दिनु पऱ्यो त्यो पटमा। अन्त त्यहाँदेखि ठाउँ बनाएर
तर यो नि, यो उयो के भन्छ, मेहनत गरायो है यो चाहिँ है।
रोपेको।
यस्तो क्या हो।
मङ्सिर,
अब असो थुप्रोले भन्छ नि यहाँनिर के, बाटो हिँड्नेले पनि पुरा देख्दो रहेछ कि, के साह्रो मेहनत गरेर यो बनाएको, आमामामा करेला त कम्ती दामी फलाएको छैन भन्दै थियो
माघ, फागुन, चैत, वैशाख,
कोपाले?
थुप्रोले। अँ।
जेठ।
यो कोपा आफै बनाएको यो मचान पापा आफै?
अँ, मेरो आफै बनाएको।
मचान, ए।
असारको 6 महिना,
मचान बनाएको अरे पापा आफै।
पापाले नै बनाएको यो।
6 महिना, 7-8 महिना, यस्तो 6 महिना पो हुँदैछ त यो
यो रहेछ नि त।
यस्तो
आधा भयो।
बुढो ससुराले रोपेको, बुहारी चाहिँ अल्छीहरूले चाहिँ टिपेको।
अब यसपालि चाहिँ अलिक
जाँगरिलो ससुरा पापा।
करेलामा अलिक ध्यान दिएको।
साँच्ची नै दामी बनाएको छ हौ है मचानको क्या हौ। फलाइ त यसरी पो राम्रो रहेछ त है पापा, यसरी मचान यसरी लाउनु पर्ने रहेछ नि।
मचानमा राम्रो हुन्छ नि।
अल्छे पाराले त हुँदैन फेरि। यी यस्तो दामी हेर्नु त, आम्मामामा हो।
अब त्यो
हरियो।
थाक्रामा चाहिँ अलिक कचाककुचुक हुन्छ, के के
अँ,
अब
हुन्छ हो।
कुहिँदो रहेछ।
पापा यो कसरी केजी जान्छ?
यो अहिले 100मा बेच्दैछु। अस्ति त कहाँ हो, अँ
केजीको 100?
केजीको 100।
अस्ति सिटुङ गाउँकोले त 200 पो बेच्यो त केजीको,
केजीको?
दाम छ नि यस्तोमा चाहिँ,
200, 150।
हुनु पनि पर्छ हौ सब्जीमा त दाम त।
अहिले
दुःख अनुसार त है।
हो नि।
मेहनत कम्ती छ अन्त यो करेलाको पनि। अन्त बेसी पानी पऱ्यो भने सक्छ त हौ,
अब यो उँधोको जम्मै अब उँधो अब खोज्दैछ, उँधोहरू कहाँ लाउनु, अब जम्मै उँभो फर्काउनु पर्छ मुन्टाहरू।
किन अन्त यो हँसियाले काटेको टिप्दा चुटाउँदा हुँदैन?
हुन्छ कि, तर अब
अलिक छिटो हुन्छ नि पापा।
मैले यो
यस्तो गरेर यो डोरी ए यस्तो यस्तो गाँठो पारेर होइन कि पर्दैन पापा
ल
पर्दैन हो।
अहिले त है तौलिँदै।
हुन्छ, त्यसो गर्दा हुन्छ नि, उनीहरूले त किन्नेले छान्नै नपाउने नि, त्यसो गर्ने केजी केजी गरेर।
हेर्नुहोस् न साथीभाइहरू, आम्मा बिटर गार्ड। मच्छर चाहिँ साह्रो रहेछ है।
मच्छर त।
मल चाहिँ के लगायो पापा यसमा?
मल त ऊ सुँगुरको।
सुँगुरको मल।
केमिकल पनि हाल्यो?
अब अझै
केमिकलहरू हालेन, अर्ग्यानिक हो नि यो त।
अर्को
पापा यो त फुटे यस्तो भएको रहेछ, हुन्छ है टिप्दा हुन्छ नि होइन?
यो पानीले त
अँ, पानी बेसी भएर यस्तो भएको। यहाँ पो खोर्सेछ त।
कुखुराले त छाडा नछोड्नु पर्ने।
अब यहाँ मल थप्छु फेरि।
अब फेरि एक टिपाइ हुन्छ है बाबा, यो बढ्दैछ नि।
हुन्छ, अझै हुन्छ।
दुई तिन टिपाइ हुन्छ त।
पानी बेसी भयो भने यस्तो रङ अलिक बिग्रिन्छ।
यसपालि मात्रै अलिक भाउ आएको है पापा?
यसपालि मात्रै
करेलाको, अँ। सब्जीहरूको चाहिँ।
अब सबैले निकाल्न थालेपछि त डाउन हुन्छ।
फेरि आउँदैन नि।
डाउन भइहाल्छ।
डाउन भइहाल्छ।
डिमान्ड जति बेसी त्यति महँगो हुन्छ। मान्छेहरूले बेसी गरेपछि डिमान्ड लो हुन्छ, दाम पनि घटिहाल्छ।
40 रुपियाँ पावा पो बेच्दैछ अरूले त।
40 रुपियाँ? अस्ति त मलाई 70 भनेर।
पावाको?
पावाको 70 भन्यो, त्यो पनि सिलगढीको रहेछ कि, कालो खालके।
यहाँ ससुरा बुहारीको गफ सुन्नुहोस् है साथीभाइ।
पापा, यतिको?
टिप्दा हुन्छ।
टिप्दा हुन्छ।
अब यति हो यहाँको।
अब सक्यो।
यहाँको चाहिँ यो पहेँलो पात सबै टिपिदिनु पर्ने खोइ।
पानी बेसी भयो नि त हौ, आम्मामा अन्त। खै छोड्नु त, म बोकिदिन्छु। लु।
अब माथि।
कता? उतैबाट होइन?
उतै।
यहाँबाट यति निस्क्यो, अब माथि पनि छ होइन?
माथि पनि छ। माथि चाहिँ मास छैन। खाँग्रा लगाएको छु।
यो ठुलो चाहिँ बिउ राख्नु भएको?
बिउ राखेको।
यो?
अँ, बिउ राखेको।
ए, यिनीहरू त टिप्दा भयो माथिको होइन?
अँ।
स्टार्ट।
स्टार्ट गरौँ है अब फेरि अर्को।
अर्को सेसन।
अर्को सेसनमा माथिल्लो तल।
फलेकै रहेछ है?
सबै दामी पो फलाएको रहेछ त पापाले।
थप्दै थप्दै लानुपर्ने।
पापाले त बुढो मान्छे।
यहाँ माथि पनि दामी रहेछ एउटा। मजाले फलेछ नि है पापा? अस्ति मजाले फलेको थियो, आजै?
अस्ति फर्स्टमा झन् दामी थियो होला।
अलि दुई टिपाइ त हुँदैछ।
यसरी रहेछ नि त। सिकिराख्नु पर्ने।
ए, हेर्नुहोस् है साथीभाइ हो, 85 इयर्सको कोपाले यो सब खेती गर्दैछ। 85 इयर्स पुगेको कोपाले खेती किसान गर्दैछ।
चरचर फुटेको।
उहाँ सानो हुँदादेखिकै खेती किसान गरेको, अहिले पनि उहाँले छोड्न सकेको छैन। उहाँको फिटको राजै यही हो, मेहनत गर्नुहुन्छ, सब्जी रोप्नुहुन्छ। अब भोलि बिहान चाहिँ कोपाले नाम्ची बजार लानुहुन्छ यो बेच्नको लागि।
के गर्नु?
मै नै पुऱ्याइदिनुपर्छ गाडीमा चाहिँ। बिहान 4 बजी उठेर नि हो साथीभाइ हो, माथि पुऱ्याइकन आएर फेरि सुताइ हुन्छ मेरो। ऊ खोइ माइजू देखाउनु त। आम्मामा, दामी नि।
दामी।
वाइट खालके रहेछ हौ है यो है। सेतो खालके प्रजाति रहेछ हौ है।
ऊ यहाँ माथि हेर्नु त पापा, ऊ। बिउ त यहाँ पनि रहेछ यी।
आम्मामा, हेर्नु है। बाबा, यो वाइट खालके हो, सेतो खालके? सेतो खालके।
सेतो खालके।
यो र हरियोमा चाहिँ के फरक हुन्छ?
एउटै हो हुनु त, अब सेतोमा चाहिँ त्यति साह्रो तितो हुँदैन, हरियोमा चाहिँ अलिक तितो हुन्छ।
यसमा तितो कम्ती हुन्छ।
देख्न राम्रो पनि देख्छ। अब यो टाढो टाढोमा फल्ने, अब सङ्कुचै बनाउनु पर्छ। पहिला बनाएको मकैको।
पहिला बोजू हुँदादेखिकै हो है। खै दिनु पापा यता।
नि के पो भयो यहाँ है?
अदितोको।
हेर्नुहोस् न साइजहरू अन्त साथी है, ठुलो पनि छ। कुन चाहिँ खानुहुने? यस्तो खानुहुने कि?
कुन चाहिँ?
यो खानुहुने कि?
ए, अँ।
यो त माइजू मुकबाङ पनि हुन्छ होला यतिकै है।
हुन्छ नि।
यस्तो ठुलो थालमा सजाएर राखेर नि।
पिरो अचारसँग।
उयो खान्छ नि।
यसो गरेर क्रम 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 क्रम।
यत्रो हरियो त खान्छ नि त मुकबाङमा। तर यसलाई चाहिँ बोइल गरेर क्या हो।
दामी हुन्छ।
बोइल गरेँ कि कटमेरो कटमेरो बनाएँ होइन। त्यहाँदेखि चाहिँ मजाले उयसको रामेनको अचारमा चाहिँ यसो डुबाउँदै आमा खानु चाहिँ ठिक हुन्छ होला।
अब यति हो।
त्यति नै हो?
यति होला। यसपालिको मेरो कमाइ करेला। अब अरू त अब खोइ फलाउन सकिएन हो। यसपालि चाहिँ करेलामा अलिक ध्यान दिएर करेला चाहिँ मामुली अलिअलि फलाएँ। भाउ पनि मामुली भेटेँ। अहिले 100 रुपियाँ केजीले बेच्दैछु। अब भोलि के भाउ हुन्छ, अब बजारको भाउ ल्याएर बेच्नु पर्यो। अब सन्तोकै गर्नु पर्यो यसपालि। डोको न डोको निकालेर तल सिठुङ गाउँकोहरूले 200 रुपियाँ, 50 रुपियाँ पावा बेच्दैथ्यो।
पहिला चाहिँ रोपेको थिएन करेला पहिला?
रोप्दै थिएँ नि, दुई बोट तिन बोट त्यसै आफूलाई खानु मात्रै हुन्थ्यो। यसपालि चाहिँ।
यो खेतीहरू त तपाईँ कति वर्ष हुँदाफेरिदेखि गरेको? कति वर्ष हुँदाखेरि गरेको?
के खेती? म त पहिल्यैदेखि नै गरेको नि, पहिल्यैदेखि यस्तो के के गर्नु त्यो रहर लागेको नि, तर साह्रै धेरै धेरै नै अलिअलि अलिअलि उहिले यहाँ।
कति वर्षको थियो हुँदाखेरि रोप्न थालेको?
अब त्यस्तै 20-22 वर्षदेखिको।
20-22 वर्ष।
उहिले त्यही उमेरमा थिएँ। उहिले यहाँ नाम्चीमा अब एग्रिकल्चर, हर्टिकल्चर भन्ने थिएन, अफिसै थिएन। त मैले अब बाहिरदेखि मगाउँथेँ, कोपीको बिउहरू ल्याएर रोप्थेँ। यो बरेली, फैजाबाद भन्ने, उत्तर प्रदेश भन्ने, त्यसको क्याटलग त्यहाँ परेको थियो। अलिअलि अलिअलि गरेर रोप्थेँ।
बरेलीबाट चाहिँ के आउँथ्यो? सिड आउँथ्यो?
अँ। फर्मबाट।